This. The next question हेर ल, 35, 36, 36। ल, यो क्वेसन हेर त ल। यो क्वेसनमा चाहिँ ए स्ट्रिङ भनेको नेपाल दिएको छ। कल टेस्ट ए स्ट्रिङ हो, call test a string end sub test a string for I is equal to 1 to length of a string, b string भनेको mid a string, a string comma I comma 1 plus b string। ल, next I print b string end sub। के छ यसको खबर? बी स्ट्रिङ यता भएको भए चाहिँ यहाँबाट प्रिन्ट हुन्थ्यो, बी स्ट्रिङ उता छ, अब केबाट प्रिन्ट हुन्छ? यसको आउटपुट के हुन्छ होला भन त ल। यो B string plus mid string A string I 1 भएको भए चाहिँ यसरी प्रिन्ट हुन्थ्यो हो। अब बी स्ट्रिङ उतातिर गएपछि चाहिँ यसको आउटपुट चाहिँ यस्तो आउनु भयो है। प्रसिद्ध, के छ idea?
Yes sir. N E N P E N A P E N।
होइन, यस्तो हुन्छ बाबु, LAPEN यस्तो हुन्छ आउटपुट सिम्पली है। OUT PUT। ल ओके, त्यहाँ त अरू तिमीले भने जस्तो रिकरिङ हुनुको लागि त त्यहाँ कुनै दिएको छ र छैन नि। तिमीले भने जस्तो रिकरिङ हुनुको लागि त त्यहाँ रिकरिङ कुनै कुनै भ्यालु दिएको छ हेर त ल, कुनै काउन्टर भेरिएबल छ र छैन नि? छ कहीँ केही काउन्टर?
छैन।
अनि सिम्पली यतापट्टि मिड स्ट्रिङ भएको भए चाहिँ सिधै त्यसलाई त्यसरी भ्यालु प्रिन्ट हुन्थ्यो। उता B string plus mid string S string I 1 plus B string भनेको चाहिँ उताबाट एल यसरी सेम यसरी यताबाट LAPEN उताबाट प्रिन्ट हुन्छ, NEPAL यताबाट प्रिन्ट हुने भने हो। यता बी स्ट्रिङ भनेको यताबाट NEPAL print भएको हो कि। म लेख्दाखेरि चाहिँ यताबाट LAPEN लेखे पनि तर उता राइट ह्यान्ड साइडबाट NEPAL print भएको हो। ओके, यसको आउटपुट चाहिँ N N E P यसमा यहाँ यस्तो गर है, यो छ नि यहाँनिर एन, त्यसपछि यो नवीन फर्स्टमा, नेत्र सेकेन्डमा, गोपाल थर्डमा, सुशान अनि सुनिल लेख है। यसको यो एरेन्जिङ अलिकति मिलाएर दिन्छ ल। हेर यहाँनिर चाहिँ पखाइ एकैछिन, नवीन, नेत्र, गोपाल, सुशान र सुनिल हो।
किन यस्तो भयो त? सर,
हजुर,
यो माथिको आउटपुट किन यस्तरी भयो त?
त्यो डाटा हेर्न, डाटा NETRA छ, अनि NAVIN छ, अनि SUSN छ, GOPAL छ, SUNL छ, हो कि होइन?
बुझाइदिनु न।
अनि नवीनको एन प्रिन्ट हुन्छ, अनि एउटा अनि अर्को नेत्रको एन प्रिन्ट हुन्छ, नवीनको ए प्रिन्ट हुन्छ, सुशानको एस प्रिन्ट हुन्छ, गोपालको पी प्रिन्ट हुन्छ, सुनिलको एल प्रिन्ट हुन्छ, I print हुन्छ, होइन? त्यही भएर NASPI भयो। अब तर तल फेरि त्यही डाटा चाहिँ यो रेन्जमा भएको भए NEPAL हुन्थ्यो। नवीनको एन प्रिन्ट भयो, नेत्रको ई प्रिन्ट भयो, गोपालको पी प्रिन्ट भयो, सुशानको ए प्रिन्ट भयो, सुनिलको एल प्रिन्ट भयो। यो रेन्ज यो सिक्वेन्समा भएको भए यसको आउटपुट यस्तो आउँथ्यो हो।
बुझेँ।
ल,
जना छौँ सर यसमा हामी?
त्यो अहिले तिमीहरू 10 जना, 8 जना, 9 जना छौ। ल, यो क्वेसन हेर,
9 जना मात्रै?
यसमा पनि त्यो एरे नै हो, त्यो 7 भनेको एरे नोटेसन हो है। डिम एसटी स्ट्रिङ S7 भनेको त्यो एरे नोटेसन हो। 7वटा डाटाको लागि चाहिँ यसले के गरेको छ त, त्यो एरे नोटेसन लिएको छ। प्रभु, आलोक, विमल, सुमन, ईश्वर, ओम, नितु भनेको 7वटा डाटा छ। 1 2 3 4 5 6 7वटा डाटा छ हो।
त्यो array data collection means array notation means similar data टाइप्सको लागि त्यो सातवटा डाटाको लागि त्यहाँ एरे नोटेसन लिएको छ हो। अब यसले के गर्यो भने फङ्सन रिभर्स स्ट्रिङ स्ट्रिङको अफ this given string भनौँ। भिआर स्ट्रिङ भनेको VR string plus mid string ST string J I र वान, वानदेखि सुरु भएको छ। हेर त प्रिन्ट गर्ने बेलामा चाहिँ कहाँबाट सुरु भएको छ? वानदेखि सुरु भएको छ हो। Print reverse string S string भनेको छ, भिआर स्ट्रिङ भनेको के छ? वानदेखि सुरु भएको छ भनेपछि प्रभुको पी प्रिन्ट हुने भयो हो, आलोकको ए प्रिन्ट हुने भयो, विमलको बी प्रिन्ट हुने भयो, त्यसपछि सुमनको यस प्रिन्ट हुने भयो, ईश्वरको I print हुने भयो, ओमको ओ प्रिन्ट हुने भयो र नितुको एन प्रिन्ट हुने भयो। त्यो भएको हुनाले यसको आउटपुट चाहिँ कति हुन्छ वर्षित भन् त ल? यसको आउटपुट चाहिँ के हुन्छ ल? Anybody else?
PABSION।
PAB
SION।
SION ल
प्याप्सन।
प्याप्सन हो। PABSION हुने भयो यसको आउटपुट। ठिक छ?
हो,
ठिक छ हैन?
ठिक छ।
डब्लु स्ट्रिङ भनेको क्वेसन छ, print answer W Y string end function answer string भनेको एस स्ट्रिङ हो। For I is equal to len S string to 1 step -4, step -4 है ल। जेड स्ट्रिङ भनेको mid string S string I र 1 plus Z string, next I answer भनेको जेड स्ट्रिङ इन फङ्सन। अघि गरेर यस्तै भयो ल यो। यसको आउटपुट के हुन्छ? मिड स्ट्रिङ भनेपछि यस प्रिन्ट हुन्छ, 1 2 3टा छोड्छ हो। मिड स्ट्रिङ भनेपछि len S string, len S string भनेपछि questions to 1 step -4, Z string भनेको mid string S string 1 I र 1 S plus Z string 1 2 3 1 2 3 1 2 3। ल यसको आउटपुट चाहिँ कसरी भन्न सक्छ, के हुन्छ? यसको आउटपुट चाहिँ यस अनि एन हो। ल यसको आउटपुट चाहिँ यस अनि एन। ल यो क्वेसनमा पनि त्यही एरेकै छ। ल छवटा डाटा छ, सरिता, जेहेन, राधिका, इसिका, दिलीप र ब्रिजेश भन्ने 2 4 6वटा डाटा छ। ए भनेको 0 to 5 सम्म हो, 1 2 3 4 5 5 सम्म। Read A string A, next A data भनेको Sarita, Jenita, S, Radhika, Ishika, Dilip, Brigesh. Print out S string A string in function out A string out CTR भनेको 1 for r is equal to 0 to 5, 0 to 5 भनेपछि 0 1 2 3 4 5 5 भनेपछि छवटै पर्छ हो। 0 to 5 र 1 to 5 भनेको 0 to 5 मा पनि कतिवटा पर्छ? 1 2 3 4 5 0 1 2 3 4 5 पाँचवटै छवटै पर्छ हो डाटा, नझुक्किए है त्यसमा। यहाँ a is equal to 1 to 6 हुनु भन्नु र 0 for a is equal to 0 to 6 5 एउटै कुरा हो, हो कि न? त्यो भएको भएर टी स्ट्रिङ भनेको T string plus mid string A स्ट्रिङको are CTR र 1, सिटिआर भनेको सिटिआर प्लस 1 एक्लै बढ्दै बढ्दै जान्छ अरे। नेक्स्ट are out string भनेको टी स्ट्रिङ इन फङ्सन। ल यसको के हुन्छ आउटपुट?
सर आउटपुट यसको SEDIPS।
लेख न, लेख यहाँ लेख त खै। ल यहाँबाट त्यो सेयर
SEDIPS।
कसरी थाहा पाइस्? ओयुटी
यो एकले बढ्दै जान्छ भन्नु।
ए ल यस त्यसपछि E D
EDIPS।
I P S। ल गुड, यही नै हो। ल धन्यवाद तँलाई, भेरी गुड जब। ल मैले कुशललाई धन्यवाद दिएँ होइन, कुशलले भनेअनुसार यसको आउटपुट एससिडिआइपिएस नै हो। यसको आउटपुट एससिडिआइपिएस नै हुन्छ है। किन भन्दाखेरि त अब तिमीहरूले एन्सर गरौँ, यो सबैलाई यसो देखाउँ, मैले भिडियो पनि रेकर्डिङ गरिरहेको छु भन्ने कुरा देखाउँ होइन त। कुशल, ल यसले भिडियो पनि अफ गरिरहेको छ। ल ठिक छ। ल बोरिङ त भएको छैन होला।
2 घन्टा पढ्दाखेरि
डाटा बढ्यो सबैको वाइफाई हो।
2 घन्टाबाट बढी हुन्छ नि एउटा सब्जेक्ट।
कपाल के बनाएको होस् त्यो?
भयो।
अब 11 पढ्दाखेरि 11 पढ्न यस्तै होला जस्तो छ क्या। अब कहिले मजाले मस्ती भयो नि तिमीहरूलाई, दारी कपाल पार्ने बेला राम्रै भयो होला। क्वेसन देखिन्छ हो?
कपाल खतरा भएर बुढा।
भिडियो चाहिँ अन गर, माउस त्यो स्पिकर चाहिँ अफ गर है। ल डिक्लेयर फङ्सन के हो त्यो? ए मेरो अलिकति देखिएन, के छ? एडिसी हो। ल फङ्सन एबिसी रहेछ। ल declare function ABC X, ABCX for I is equal to 1 to 8, read n, z भनेको एबिसी एन, s भनेको s plus z, next I print s, s भनेको के हो त?
ABC.
एबिसी हो। ठिक छ। ल x भनेको एबिसी रहेछ। डाटा भनेको 7 22 11 34 17 52 2 6 26 र 13 रहेछ। एस भनेको S plus Z 1 to 8, S भनेको एस प्लस जेड, जेड भनेको if x mod 2 is less than 0 then ABC भनेको x.
Camera on गर, तिमीले फर्काइदिन्छु।
If x mod 2 is less than 0 then ABC भनेको मात्र एक्स रहेछ। ल यसको आउटपुट कति आउँछ भन त? If x mod 2 not equal to 0 then मात्र भयो। 11 7 17 13 हो, 7 3 10 7 17 1 18 8 8 1 2 1 3 1 4। ल मैले त निकालेँ यसको आउटपुट, तिमीहरूले कति निकाल्यौ? मैले गरिदिएँ, मलाई मैले गरिदिइहालेँ तिमीहरूलाई। यसको कसैले भन्छ? It's a talent, extra talent. हेर त्यहाँ खै मैले भनौँ कि तिमीहरूले एकैछिन टाइम दिउँ मैले। ल प्रसिद्धले भन्दा यसको आउटपुट कति हुन्छ नि? बाबु भन् त ल।
48 हुन्छ sir.
Good Good good.
48, 48।
कसरी 48 भयो त त्यहाँ? X mod 2 is not equal to 0 भनेको छ हो। भनेको मतलब मोड 0 आउनेलाई चाहिँ टूले पर्फेक्टली डिभिजिबल हुनेलाई चाहिँ यसले क्यालकुलेट नगर्ने, अरूलाई चाहिँ गर्ने भने हो। कसरी गर्ने? तिनीहरूको सम गरिदिने हो। सम भनेको एस प्लस जेड, जुन पर्फेक्टली डिभिजिबल छैनन् तिनीहरूको चाहिँ हामीले सम निकाल्ने त हो नि, हो किन? जस्तो यसले भने चाहिँ 7 plus 11 plus 17 plus 13 हो, इक्वल टु कति हुन्छ? 48 हुन्छ हो। Therefore THEREFOR, therefore OUTPUT output भनेको कति हुने रहेछ? 48 हुने रहेछ हो। ल अब हामी अर्को क्वेसनतिर लागौँ। क्वेसन यस्तो छ ल, 42 क्वेसन यस्तो छ। Declare function check A CLS print check 4387 in function check A while A is not equal to 0, R भनेको A mod 10, if R mod 2 is equal to 0 then S भनेको S plus R, end if A भनेको A by 10 when C भनेको S। ल यसको आउटपुट कति हुन्छ भन ल। यसो हेर्दै गरेर ल क्वेसन, यसको आउटपुट यसो क्यालकुलेट गर्दै गरेर ल। हेर त If R mod 2 is equal to 0 then S भनेको S plus R हो रे, हो। भनेपछि त यसको आउटपुट 4 + 8 12 आउनु भएन। यसको आउटपुट भनेको त 4 + 8 भनेको सिधै 12 भइहाल्यो नि। यसको आउटपुट त सिधै 8 4 + 8 12 भइहाल्यो। त्यो 3 र 7लाई किन गर्नु परेन नि। तिमीले त सबै 22 भनेको त त्यो 4 + 3 3 + 7 पनि गऱ्यौ नि, त्यो 3 + 7 गर्ने होइन। त्यहाँ if R mod 2 equal to 0 then S भनेको S plus R पो हो त बाबु, होइन र?
हो।
हो, अरू धेरै सोच्ने होइन, धेरै त्यहाँ त्यो जुन लोजिकलले जुन त्यो कन्डिसनले दिए भनेको त्योसँग त्यस्तो बेलामा चाहिँ त्यो समको सिरिज चाहिँ कसरी प्रिन्ट हुन्छ भन्ने कुरा हो। यस, ल ल यो क्वेसन हेर, ल यो क्वेसन एकचोटि हेर। के छ कम्प्युटर छ, यसले चाहिँ आस्की भ्यालु भनेको छ हो, आस्की मिड अफ यो आस्की भ्यालु भनेको छ। यो आस्की भ्यालु भन्दाखेरि चाहिँ यसको ASCII value function CNT ST string C भनेको 1 do while C not equal to L len of ST string A भनेको ASC mid string ST string C1 S भनेको S plus 1 C भनेको C plus 1 loop CNT equal to S। यो आस्की भ्यालु भनेको चाहिँ यसको आउटपुट चाहिँ म तिमीहरूको यहाँ सिधै लेखिदिन्छु, तिमीहरूले गरेर हेर है, टाइम कम लाग्यो, अब अलिकति सघाउनुपर्छ छिटो। यसको आउटपुट चाहिँ 623 आउँछ। यो कुरा मैले पहिला पनि गरेको थिएँ है। यसको आउटपुट चाहिँ 623 आउँछ। ल यसको आउटपुट चाहिँ 623 आउँछ हो।
कसरी आयो त 623?
त्यो आस्की भ्यालु आउँछ अब हेर होइन, त्यो आस्की भ्यालु आउँछ हेर त, त्यहाँ आस्की भ्यालु हालेर गर्ने हो त्यो है।
भ्यालुलाई जोड्ने हो सर, आस्की भ्यालुलाई जोड्ने हो।
आस्की भ्यालु हो, आस्की भ्यालु त आस्की भ्यालु आउँछ क्या त्यहाँ हेर्न। यस भनेको यस प्लस 1 छ त्यो, हो बाबु हो।
हेलो।
ओ hello hello.
Function PAB S string C भनेको 1 for I equal to 1 to len of S string A string भनेको mid string S string I 1 if A string equal to M then C भनेको C plus 1 next time P पेप्सन भनेको सी इन फङ्सन एमसँग मात्र प्रिन्ट हुने भयो भने यसको आउटपुट के आउँछ ल बाबु? यो त एकदम सजिलो छ,
3।
3। यस भेरी गुड। यसको त 3 भयो, किन भन्दाखेरि चाहिँ त्यसले त्यो दिएको स्ट्रिङमा एमको भ्यालु काउन्ट मात्र गरेको छ हो। ओयुटी आउटपुट भनेको 3, किनभने त्यो यो दिएको गिभन स्ट्रिङमा एमको भ्यालु मात्र काउन्ट गरे हो त्यसले। ओके, यो चाहिँ केही अप्ठ्यारो छैन। ल अर्को क्वेसन हेर ल, 44 45 क्वेसन हेर ल, के छ यो? टाइम एकदम कम छ, म त्यो भएर छिटो छिटो गरेँ है। 45मा चाहिँ declare sub test A string, A string computer, call test A string, int sub test A string for I equal to 1 to len of A string, B string भनेको mid string, A string I र 1, C भनेको ए आस्की भ्यालु नै रहेछ B string, if C mod 2 equal to 0 then D string भनेको D string plus CHR string C plus 32 else D string भनेको D string plus B string end if next type print DS। यो 45 को पनि के छ यो? अब यो त यसरी आउने भयो। ल यो पनि मैले गरिदिइहालेँ है, एकदम टाइम कम छ, तिमीहरूले पछि हेर्दै गर, अहिले म मेसेजमा भन्नु ल है। C C O M C O M P U C O M P U T E R C, यो एम पनि यो पनि स्मल हो है।
जम्मा।
ल यसको आउटपुट यस्तो आउँछ है बाबु।
टी।
त्यो अल्टरनेटिभमा त्यो अप्पर केस र लोवर केस छ, त्यो हेर है त्यो। ल
अनि हामीले एक्जाममा पनि स्मल लेटर र बिग लेटर लेख्ने त?
यस्तो गाह्रो आउँदैन तिमीहरूलाई। यो त यो यसले भनेको त्यही नै हो, यो क्वेसनले भनेकै त्यही हो, यो क्वेसनले भनेकै त्यही भने है। यो चाहिँ हेर ल, टाइम एकदम कम छ, म्याथ क्लास हुँदैन, अब हामी भोलि भेट्छौँ। अब चार पाँचवटा छन् भोलि।